हुन्छ, सबैजनालाई जय मसीह, स्वागत छ तपाईँलाई हाम्रो यो प्रार्थनामा। जो जना च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। धेरैभन्दा धेरै भिडियोलाई सेयर गर्नु, लाइक गर्न नबिर्सिनु, कमेन्ट्समा आफ्नो प्रार्थना विषय राख्न नबिर्सिनु होला। म पास्टर दिलीप पोखराबाट तपाईँहरूको लागि परमेश्वरको वचन लिएर आएको छु। अनि आजको वचनद्वारा तपाईँहरूको जीवन नै साँच्चै परमेश्वरले बदल्नुहुनेछ यीशुको नाममा, आमेन। किन भन्दा समस्याभित्र लुकेको परमेश्वरको योजना भन्ने विषयमा म अलिकति तपाईँलाई बताउन गइरहेको छु। त्यो कारणले आजको वचनमा ध्यान दिएर सुन्नुहोला मेरो प्रियहरू। एउटा कुरो तपाईँ सधैँ याद राख्नुहोस्, जब जब तपाईँको जीवनमा प्रब्लम्स क्रिएट हुन्छ नि, समस्या आउँछ नि, तपाईँले क्लियरली बुझे हुन्छ परमेश्वरको ठुलो योजना तपाईँको जीवनमा पुरा हुन गइरहेछ यीशुको नाममा, आमेन। किन भन्दा हामी विश्वासीहरूलाई समस्या आउनु भनेको परमेश्वरको कुनै ठुलो योजना भएको कारणले दुष्ट आत्माले त्यो योजना पुरा हुन नदिनको लागि चाहिँ के गर्छ भन्दा हाम्रो जीवनमा समस्या हाल्छ। यदि त्यो समस्या तपाईँको जीवनमा छ, बाधा छ, अडचन छ, तपाईँ अगाडि बढ्न पाइराख्नु भएको छैन भने नि क्लियरली बुझ्यो हुन्छ, there is big planning for you, amen। परमेश्वरले तपाईँको जीवनमा ठुलो योजना बनाएर राख्नु भएको छ। अनि जो व्यक्तिको जीवनमा ठुलो योजना हुन्छ त्यो योजना पुरा नहोस् भनेर दुष्टले सक्दो बल लगाएर, सक्दो कोसिस गरेर तपाईँलाई त्यो कुराबाट बाहिर निकाल्न चाहिँ खोज्छ मेरो प्रिय। तपाईँले दुष्टलाई साथ दिनुभयो भने सकियो, तर यदि तपाईँले दुष्टलाई साथ दिनुभएन, होइन मेरो परमेश्वर जीवित हुनुहुन्छ भनेर तपाईँ त्यो समस्यासँग लड्नुभयो भने त्यो नेक्स्ट लेभल तपाईँको हुनेछ यीशुको नाममा, आमेन। त्यो कारणले त्यो योजना पुरा हुनको लागि तपाईँ समस्यासँग फेस गर्नुपर्ने हुन्छ। अब म आफै पनि कतिपटक समस्यासँग फेस गरेर आउँछु, आउँछ समस्या, नआउने होइन, तर जसरी आउँछ त्यो समस्या त्यसरी नै जान्छ फेरि। अब म पास्टर हो भन्दैमा मलाई समस्या आउन्न, म एकदम त्यो होइन, समस्या आउँछ नआउने होइन, तर समस्या आउँदा हामीसँग येशू हुनुहुन्छ भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। हामी येशूसँगै हामीले दुःख भोग्छौँ, येशूको लागि होइन, तर येशूसँगै जब हामीले दुःख भोग्छौँ येशू हामीसँग हुनुहुन्छ। उहाँले तपाईँलाई दुःख घडीमा छोड्नुहुन्न, तपाईँले कष्ट पाएको बेला छोड्नुहुन्न, तपाईँलाई सताएको बेला उहाँले छोड्नुहुन्न। उहाँले एनी टाइम तपाईँलाई त्यो त बाइबलले भन्छ नि, हामी अरू कुरो उम्किन सक्छौँ, तर एउटा कुरो सतावटबाट हामी उम्किन चाहिँ सक्दैनौँ है। यदि तपाईँ र म आज सतावटबाट उम्किन सक्दैनौँ, तपाईँको र मेरो जीवनमा आज सतावट आउँछ, तपाईँको र मेरो जीवनमा आज समस्या आउँछ भने नि क्लियरली बुझिन्छ, there is big planning for us, amen। तपाईँले हेर्नुभयो भने दाउदको जीवनमा बिग प्लानिङ थियो परमेश्वरको। के थियो? राजा बनाएर राज्य गराउँछ यसलाई भनेर परमेश्वरले गोठालाबाट राजा बनाउने प्लानिङ गर्नुभएको थियो। के भयो त्यसपछि? थाहा तपाईँहरूलाई, गोलियतलाई मारिसके पछाडि साउलले लकटेको लकटे दाउद भागेको भागे, लकटेको लकटे भागेको भागे है। दाउदले कतिचोटि म मरेको कुकुरलाई किन खोज्नुहुन्छ र भनेर चाहिँ दाउदले कतिचोटि साउललाई भन्छ। तर पनि त्यहाँनिर चाहिँ तपाईँले हेर्नुभयो भने कहिले पनि लाइफमा दाउदले चाहिँ परमेश्वरलाई कोसेनन्, किन प्रभु तपाईँले यस्तो गर्नुभयो, तपाईँ त यस्तो फलान ढिम्कान, मलाई किन, केही पनि भनेनन्, साइलेन्ट बस। उनको काम थियो यतादेखि उता भाग्ने, यतादेखि उता भाग्ने, उतादेखि यता भाग्ने, भागेको भागे भागेको भागे भागे। तर पनि कहिले पनि परमेश्वरलाई फलानु ढिम्कानु भनेर त्यो समस्या देखेर डराएर, समस्या देखेर डराएर नडराएको होइनन्, तर कहिले पनि परमेश्वरलाई कोस्ने र गर्ने काम गरेनन्। म पनि एउटा पास्टरको लेभलमा छु, नभएको होइन, परमेश्वरले निको पनि पार्नुहुन्छ, विश्वास जति पनि आउनुहुन्छ निको पार्नुहुन्छ, समस्या हल गर्ने काम थुप्रै कामहरू हुन्छ। तर मेरो जीवनमा पनि कतिपटक सतावट आइरहेको हुन्छ। म स्पेसल स्वर्गबाट झरेको होइन, मेरो जीवनमा नै आउँछ समस्या, नआउने होइन, मैले पनि फेस गरेर आउँछु समस्यालाई। तर त्यो समस्याले मलाई दबाउन चाहिँ दिन्न के, त्यो समस्याले मलाई अठाउने, मेरो विश्वासलाई कमजोर बनाउने ल भने अहिलेसम्म मिराकल गर्ने परमेश्वरले अन्तिम घडीसम्म पनि गर्नुहुन्छ भनेर म विश्वासमै टिकेर बस्ने मान्छे हो। यदि अन्तिम घडीसम्म पनि मिराकल भएन भने किन भएन? म तपाईँलाई मान्छु, म तपाईँको भक्ति गरिरहेको छु, अरूको जीवनमा मेरो जीवनमा किन भएन, हुनै पर्ने किन भएन, म विश्वास गरिरहेको थिएँ त मैले भनेर परमेश्वरसँग म गनगन गर्दिनँ, धन्यवाद दिन्छु, धन्यवाद प्रभु ठिकै छ, भएन के भयो त, नेक्स्ट लेभल आउँदैछ मेरो जीवनमा है। अब यत्रो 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 समस्या तपाईँले आयो भन्दैमा हामी डराउन त सकियो नि त, यत्रो यत्रो चर्च चलाएर हामी अगाडि बढ्दैछौँ है, कहिले के हुन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ, तर हामी डराउँदैनौँ। म आफ्नै जीवनमा पनि प्रब्लम्स आउँछ, तर आयो भन्दैमा म डराउँदिनँ, किन भन्दा मलाई विश्वास छ मेरो येशूमाथि। मेरो येशूले मलाई लाजमा पर्न दिनुहुन्न, मेरो येशूले मलाई हाई लेभलमा राख्नुहुन्छ, मेरो येशूले मलाई कहिले पनि अरूको अगाडि है हुन्छ नि जिरो लेभलमा राख्नुहुन्न।
है। किन भन्दा मेरो येशूले मलाई उठाउनुहुन्छ। समस्या आउँछ नआउने, आउन दिनुहोस्, आउने के भयो त? दाउदको जीवनमा आयो, आएर के गर्यो? दाउदलाई नाश बनायो, जिरो बनायो, भिखारी बनायो र त्यही समस्याले गर्दा दाउदलाई राजा बनायो क्या। यदि त्यो समस्या भएर दाउद नगएको भए प्रजाको दुःख बुझ्ने थिएनन्, प्रजाहरूको दुःख कष्टलाई बुझ्ने थिएनन्। नबुझ्ने भएको भएर के हुन्थ्यो भन्दा उनी त राजाको स्थानमा गइसके पछाडि घमण्ड आउँथ्यो उनमा है। म पनि आफै दुःख घडीमा लमजुङमा म सेवकाई गर्दा मेरो जिरो लेभल थियो। कसैले 1 रुपियाँ देला, अब विश्वासीहरू कसैले चामल ल्यायो भने ठिकै छ, कसैले चामल सामल ल्यायो भने खाने हो, नत्र भने यत्तिकै हो। वहाँ त हामी त अब जब गर्ने बेला एक दिनमा एक दिन चाहिँ मासु खाने, एक दिन ब्रेक खाने त्यस्तो दिन थियो। वहाँ गएपछि हामी त कति समय थियो कि मासु खान नपाएर थुक्नीले हिँड्नु पर्थ्यो। तर पनि हामीले परमेश्वरलाई कहिले पनि केही नै भनेन है। एउटा जिरो लेभलको जिन्दगी, एउटा गरिबीको जीवन त्यहाँ गएपछि हामीले भोगेका थियौँ, तर पनि हामीले परमेश्वरलाई कहिल्यै केही भनेनौँ। त्यो लेभलबाट परमेश्वरले हामीलाई उठाउँदा उठाउँदा आज यो लेभलमा ल्याउनु, यो लेभलमा आइसके पछाडि पनि समस्या आउँछ, अझै पनि समस्या फेस गरिराख्नुपर्छ हामीले बेला बेलामा। तर त्यो समस्या आएर त्यसले हामीलाई लडाएर हामी पछारियौँ, लौ बर्बाद भयो अब भन्ने चाहिँ हामी अझै पनि हुन्न। हामी भन्छौँ येशू जीवित हुनुहुन्छ, उहाँले आज पनि गर्न सक्नुहुन्छ भनेर हामी त्यही विश्वासमा हामी चलिरहन्छौँ है। त्यही कारण मैले भन्न खोजेको कुरा, समस्या आयो भने डराउने होइन, त्यसमा परमेश्वरको योजना लुकेको छ, हमेसा याद राख्नुहोस्। तपाईँ गलत बाटोमा हिँड्न भएन, कुरो त्यति मात्रै हो। मेरो जीवनमा नै आउँछ समस्या, तर म त्यो समस्यालाई छोडेर ए अब यस्तै रहेछ, परमेश्वरलाई मानेर क्यार्ने, अब सेवकाई गर्दिनँ भन्ने है, आफ्नो सुर गर्ने दायाँ बायाँ, मलाई परमेश्वरको माया छ पहिलो कुरा, अनि डर पनि छ। म परमेश्वरलाई धेरै माया गर्छु, हुनसक्ला कहिले कहिले प्रेयर टाइम तलमाथि हुनसक्छ, तर म परमेश्वरलाई माया गर्छु, म परमेश्वरलाई जे पनि गर्न तयार छु, आजसम्म गरेको पनि छु, गर्छु पनि, अगाडि पनि गर्छु, म कहिले पछि हट्ने छैन। म अगाडि बढेको कारणले गर्दा जतिसुकै समस्या आए तापनि त्यो समस्यालाई मैले ठुलो इस्यु बनाउँदिनँ। म एउटा पास्टरको लेभलमा छु, पास्टरको लेभलमा भइसके पछाडि त मेरो जीवन नेक्स्ट लेभलको हुनुपर्छ, हो हुनुपर्छ, सोच्न पनि सोच्छु, राख्न पनि राख्छु। कहिले कहिले नेक्स्ट लेभलमा जानभन्दा अगाडि परीक्षा आउँछ, दुष्टले ल्याउँछ परीक्षा, तर त्यो परीक्षामा म सफल भएर निस्किदिन्छु, परमेश्वरलाई केही पनि भन्दिनँ। परमेश्वर धन्यवाद, तपाईँ महान हुनुहुन्छ, तपाईँ ठुलो काम गर्ने पनि यस्ता जाऊ। म अझै पनि त्यही छ मेरो बानी। मसँग हुने मेरो टिमहरूलाई तपाईँले चाहिँ हेर्नुभयो भने उनीहरूलाई सबै थाहा मेरो बारेमा, पास्टर बाबा कस्तो हुनुहुन्छ, उहाँको जीवनमा समस्या छ कि छैन, मेरो मण्डली परिवार सबैलाई थाहा प्रायः समस्या छ कि छैन, के छ पास्टर बाबालाई भनेर। तर पनि म कहिले पनि ए मुख लड्काउने गर्ने हुने त्यति छैन मेरो बानी है। मेरो अनुहार कहिले कहिले अँध्यारो देखियो भने त्यो निद्रा नपुगेर हो, नत्र भने मलाई त्यस्तो टेन्सन हुने भन्छन् भने किन भन्दा खै म आफै दङ परिरहेको हुन्छु त्यो कुरालाई। मेरो विश्वासै नेक्स्ट लेभलको छ क्या, जेसुकै होस् के गरे येशू जिउँदो हुनुहुन्छ भन्ने अगाडि बढ्ने हो। येशू साथमा हुनुहुन्छ, हाम्रो कुनै अनिष्ट हुँदैन, विपत्ति आउँछ नआउने तर त्यसले हामीलाई केही पनि गर्न सक्दैन। यो विश्वासमा हामी हिँडिरहेको हुन्छौँ। आमेन। त्यो कारणले समस्या आयो भन्दैमा डराउने होइन मेरो प्रियहरू। समस्या आउँदा तपाईँ अगाडि बढ्नुपर्छ, किन भन्दा परमेश्वरको ठुलो प्लानिङ तपाईँको लाइफमा छ। अनि त्यो प्लानिङ पुरा नहोस् भनेर दुष्टले तपाईँलाई त गर्नु गर्छ, खेदो खेन्छ है। तपाईँ नर्मल मान्छेलाई रिसाउने बनाइदिन्छ, तपाईँ नर्मल मान्छेलाई पापतिर धकेलिदिन्छ, झुटो बोल्न लगाइदिन्छ, फलानु ढिम्कानो भनेर के के हुन् के के हुन् है गराएर तपाईँलाई चाहिँ एकदमै त्यो अपवित्रतामा दुष्ट आत्माले लान्छ। तर एउटा कुरा याद राख्नुहोस्, येशू जीवित हुनुहुन्छ, उहाँले तपाईँलाई कहिले पनि लाजमा पर्न दिनुहुन्न। उहाँको वचनले भन्छ उहाँमाथि विश्वास गर्ने कोही पनि लाजमा पर्ने छैनन्, तपाईँ पनि लाजमा पर्नुहुन्न। तपाईँको लेभल परमेश्वरले बदल्नुहुन्छ। एक दिन त्यो दिन आउँछ तपाईँ बास इमान, किन भन्दा हाम्रो येशू जीवित हुनुहुन्छ, हाम्रो येशूले सब थोक गर्न सक्नुहुन्छ। सारा ब्रह्माण्ड बनाउने परमेश्वरले तपाईँको नसा नसा हड्डी हड्डी तपाईँको छाला तपाईँको साफ गर्न सक्ने परमेश्वरले के के गर्नुहुन्न र भन्नुहोस् न, के गर्नु है? अब अरू चाहिँ हामी नर्मल हो, कतिपटक हामीले घोषणा गर्दै गर्दा हाम्रो जीवन घोषणा गरे अनुसार हुँदैन, म अरू जस्तो होइन, म विशेष निगाह प्राप्त गरेको, म नर्मल हो भन्छौँ हामीले। भन्दा भन्दा पनि त्यो निगाह हामीमाथि देखिँदैन।
अरूमाथि निगाह देखिन्छ, हामीमाथि देखिँदैन। अरूलाई हुन्छ, हामीलाई हुँदैन। अर्काको जीवन ठिक हुन्छ, हाम्रो जीवन बिग्रिरहेको हुन्छ। तर पनि परमेश्वरमा हामी निरन्तर अडिनु होइन, मेरो लेभल परिवर्तन हुनैपर्छ, म हुनैपर्छ, यो हुनुपर्छ, एकोहोरो त्यो कुरामा लागि पर्न थाल्यो भने त्यो कुराले एक दिन हामीलाई उठाउनेछ। येशू मसीहको सामर्थ्य नाममा हाम्रो लेभल त्यो कुराले बदल्नेछ। किन भन्दा हाम्रो भरोसा त्यहाँ देखियो नि त है। भजन सङ्ग्रह सायद 37 अध्यायमा पढ्यो भने त धेरै कुराहरू भेटाउँछौँ हामी, त्यहाँ भेटाउँछौँ। अर्काको देखेर हामीले डाहा नगर्ने अरे क्या। उसको जीवनमा काम भइरहेछ, हुन दिनुहोस्। उसले चोरेर ठगेर हामीभन्दा हाई लेभलमा गएको छ, जान दिनुहोस्, एक दिन आउँछ, त्योभन्दा धेरै माथि हाई लेभलमा हामी पुगेका हुन्छौँ भन्छ क्या भजन सङ्ग्रह 37 अध्यायमा तपाईँले पढ्नुभयो भने। आमेन। त्यो कारणले चिन्ता लिने होइन, किन भन्दा समस्यामै परमेश्वरको योजना लुकेको छ मेरो प्रियहरू। त्यो कारणले तपाईँ अगाडि बढ्नुपर्छ। आउँछ, हामी प्रार्थनातिर जान्छौँ नि। पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने फोन गरेर तपाईँ आउन सक्नुहुन्छ। अनि पोखरामा तपाईँहरूमध्ये यदि कोही प्रभुको चर्च भवनको लागि सहायता गर्न चाहनुहुन्छ, मुठी फुकाउन चाहनुहुन्छ भने तपाईँ हृदय खोलेर प्रभुको राज्यको लागि भनेर मुठी फुकाउन सक्नुहुन्छ। आफ्नो बिउ, आफ्नो भेटी दशांश पठाएर चर्च जमिन लिनलाई तपाईँले सहायता गर्न सक्नुहुन्छ। अथवा हाम्रो चर्चमा अरू अरू पनि हुन्छन् कुराहरू है, भाडामा हेल्प गर्ने इच्छा हुन्छ अथवा कुनै कुरामा तपाईँको इच्छा छ भने तपाईँ मुठी फुकाउन सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गरिदिन्छु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु मेरो पिता, जजनाले मलाई हेर्नुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु राइट now हर बिमारीहरू नाश भइजानको लागि येशूको नाममा। ले ब्रा गा जा रा बा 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 मा मा डा ना ब्रा दा ना मा खान दा ना बा गा ना गा ना गा ना गा रा गा ला गा रा बा। जाओ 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 जाओ, हर बिमारीहरू जाओ येशू मसीहको सामर्थ्य नाममा। जाओ जाओ जाओ, हर बिमारीहरू जाओ। रे गे डे गे डे गे डे गे डे गे ना गा ना गा ना गा मन्दा ना मा गा ना गा ला बा शाका ता रा बा। Fire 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 fire, हर बिमारीमाथि फायर, हरेक रोगमाथि फायर, समस्यामाथि फायर, जाओ फायर, जाओ fire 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 fire, फक यीशु मसीहको सामर्थ्य नाममा जाओ। ले ब्रा गा जा रा बा डा ना मा गा ना गा जा गा ना मा गा ले ले ब्रिया ला ब्रा साको दोरोबो। फ्री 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 फ्री, आजाद भइजाऊ हरेक बिमारीबाट। भक हर बिमारीहरू, पेट दुख्ने, ढाड दुख्ने बिमारी जाओ यीशुको नाममा। हो गुप्त अङ्गमा बिमारी छ जाओ, हो पाइल्स बिमारी जाओ, पत्थरीका बिमारीहरू जाओ यीशुको नाममा, एपेन्डिक्सका बिमारीहरू जाओ यीशुको नाममा, पिनासका बिमारी जाओ, अन्धापन जाओ यीशुको नाममा, बहिरापन जाओ यीशुको नाममा, गुङ्गोपनको आत्मा भक यीशुको नाउँमा। ओ घाँटीमा जे पनि समस्या छ जाओ यीशु मसीहको नाममा, टन्सिलको बिमारीहरू जाओ यीशुको नाममा, छातीको बिमारी जाओ यीशुको नाममा, मुटुको दुख्ने बिमारीहरू जाओ, किडनीको बिमारीहरू जाओ यीशुको नाममा, एचआइभी बिमारी, एड्स बिमारी जाओ यीशुको नाममा, क्यान्सर बिमारी भग यीशुको नाममा, जाओ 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 जाओ, हर माइग्रेनको बिमारीहरू जाओ यीशुको नाममा, कपाल झर्ने समस्याहरू जाओ यीशुको नाममा, बहिरोपन जाओ, राखा लाब्रा गाना जा रा बा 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 बा, हरेक दाँत दुख्ने बिमारी जाओ ओ येशूको नाममा, घाँटी दुख्ने समस्याहरू जाओ, लेब्रा खान्दा नाब्रा गोडा दुख्ने समस्या जाओ, फायर फायर फायर, कपाल झर्ने समस्याहरू जाओ, माइग्रेनको बिमारीहरू जाओ, लेब्रा गाजा रा बा डाना मन्दा रा खा रा गा ना गा मन्दा लाब्रा गा जे रे रे रे, fire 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 निस्क्यो जाओ फक यीशु मसीहको सामर्थ्य नाममा। हर बिमारी येशूको नाममा राइट नाउमा निको हुनलाई कमान्ड गर्छु, हर बिमारीमा निको हुनलाई कमान्ड गर्छु राइट now. जाओ जाओ, डिप्रेसनहरू जाओ, एङ्जाइटी जाओ, काम्ने ढल्ने छारे बिमारी, मिर्गी बिमारी भग येशूको नाममा, पागलपनको आत्मा भग येशूको नाममा, निन्द्रा नलाग्ने, सपनाहरू नराम्रो नराम्रो देख्ने भग येशू मसीहको सामर्थ्य नाममा म प्रार्थना गर्छु। लेब्रा गाजा राबा, ग्यास्ट्रिकको बिमारी जाओ, अल्सरको बिमारी जाओ यीशुको नाममा, पित्तथलीमा समस्या छ जाओ, पाटेघरमा समस्या छ जाओ, ब्लकेज नसाहरू खुलिजा यीशुको नाममा, प्यारालाइसिस बिमारीहरू निको भइजा यीशुको नाममा, भाँचेको हड्डीहरू जोडियोस् यीशु मसीहको सामर्थ्य नाममा। जाओ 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 जाओ, फायर यीशु मसीहको नाममा। ओ टाउको दुख्ने बिमारी भाग यीशुको नाममा, माइग्रेन बिमारी भाग यीशुको नाममा, कपाल झर्ने जाओ यीशु मसीहको सामर्थ्य नाममा, जाओ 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 जाओ, व्हिलचेयरमा छन् उठेर हिँड्नुन्, बेडमा छन् उठेर हिँड्नुन् ओ येशूको नाममा, प्यारालाइसिस बिमारीहरू भाग यीशु मसीहको नाममा, गुप्त अङ्गमा बिमारी छ भाग यीशुको नाममा, निमोनिया भाग यीशुको नाममा, जन्डिस मलेरिया भाग यीशुको नाममा, डेङ्गु भाग यीशुको नाममा, टाइफोइडको बिमारी भाग यीशुको नाममा, ज्वरो रुवा खोकी भाग यीशु मसीहको नाममा, जाओ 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 जाओ, गर्भ बन्द छ खुलिजा, बाँझपन खतम भइजा यीशुको नाममा, गर्भमा बच्चा भएको सुरक्षित गर्छु, नर्मल डेलिभरी हुन सकोस् म प्रार्थना गर्छु। लेब्रा गाजा राबा, बुढाबुढीमा परिवारमा झगडा छ फायर यीशुको नाममा, फक यीशुको नाममा, बुढाबुढीमा परिवारमा भएको झगडाहरू खतम भइजा, शान्ति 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 मिलोस्, बुढाबुढीमा परिवारमा भएको झगडा खतम भएर जाओस् यीशुको नाममा, खतम भएर जाओस् यीशुको नाममा। म प्रार्थना गर्छु प्रभु, हरेकको जीवनमा तपाईँको काम होस्। देश विदेश जाने द्वारहरू खुलोस् आजै। लेब्रा गाजान्दाना देश विदेश जाने द्वारहरू खुलोस्। America, Australia, Canada, UK, England, Europe country, Gulf कन्ट्रीको लागि ढोकाहरू खुलिजा, बन्द ढोका येशू मसीहको नाममा। PR, green card, citizenship certificate, डकुमेन्ट्सका कामहरू बनेको छैन, बनोस् येशू मसीहको नाममा म प्रार्थना गर्छु। लेब्रा गाजा रा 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 बा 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 बनोस् आजै येशूको नाममा। ओ मेरो परमेश्वर, तपाईँको महिमामय काम होस् येशूको नाममा। ले राजा रा डा रा रा बा खान्डा ना रा गाला गा रेगे लेगे डे। म प्रार्थना गर्छु मेरो परमेश्वर राइट now. ओ मेरो पिता, तपाईँको महिमामय कामहरू प्रकट हुनलाई म प्रार्थना गर्छु। ड्रग्स, गाँजा, चुरोट, रक्सी, तम्बाकु, सिगरेट खाने नराम्रा बानीहरू जाओ, नसा गर्ने बानीहरू जाओ येशू मसीहको नाउँमा। झुटो केसहरू खतम भइजा आजै येशूको नाममा। येशूको नाममा म प्रार्थना गर्छु। ओ प्रभु, हरेकको जीवनमा तपाईँको काम होस्। घर, जग्गा, जमिन, गाडी, आशिष जे पनि लिन खोज्दैछन् गाडीहरू आशिषित गर्छु आज। द्वारहरू खुलोस् येशूको नाममा। जबहरू छैन, जब मिलोस्, प्रमोसन होस्, स्यालेरीहरू बढोस् येशू मसीहको नाममा। ब्लेस गर्छु। गभर्मेन्ट जबले ब्लेस भइजाउन् येशूको नाममा। व्यापार व्यवसाय चलेको छैन, चल्न सुरु होस् आजदेखि। तपाईँको स्वर्गदूतहरू पठाउँछु, दुष्ट आत्मालाई बाँधिदिन्छु, आर्थिकमा बाधा ल्याउने जेकात येशूको नाममा। फसेको पैसा आएर ऋणबाट आजाद भएर तपाईँको महिमामय कामहरू उहाँहरूको जीवनमा प्रकट होस् राइट now येशूको नाममा। फ्री हरेकको जीवन आजाद भएर तपाईँको महिमामय कामहरू प्रकट भएर गवाईहरूलाई सेयर गर्नुभएको होस् म प्रार्थना गर्छु। तपाईँको रगतको बार लगाउँछु मेरो खुदा। धन्यवाद, धन्यवाद। प्रत्येकसँग तपाईँको महिमा होस् प्रभु। आदर, महिमा, प्रशंसा तपाईँ येशूलाई दिन्छु अनि माग्छु बिन्ती प्रार्थना येशू प्रभुको नाममा। आमेन, आमेन, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर, यो वाट्सएप नम्बरलाई सेभ गरेर तपाईँले आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ। अनि तपाईँहरूको केही छ भने तपाईँले हामीलाई सेयर गर्न सक्नुहुन्छ। अनि पोखरामा हामी जमिन लिएर चर्च बनाउने प्लानिङमा छौँ, त्यसको लागि पनि तपाईँ आफ्नो बिउ बेटी पठाउन चाहनुहुन्छ, दशांश पठाउन चाहनुहुन्छ भने तपाईँ पठाउन सक्नुहुन्छ प्रभुको राज्यको लागि भनेर। अनि हामीसँग जोडिएर तपाईँ पार्टनरसिप लिएर पनि हामीसँग जोडिएर अभिषेकसँग कनेक्सनमा आएर तपाईँ चाहिँ आफ्नो जीवनमा प्रभुको कामहरूलाई देख्न सक्नुहुन्छ। अनि हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने फोन गरेर तपाईँ आउन सक्नुहुन्छ। जय मसीह।